कल्याण यो यज्ञको उद्देश्य रहेको छ। त्यसैले आफ्ना सबै दुःख कष्ट र सङ्कटहरूबाट मुक्ति मिलोस् भन्ने कामना गर्दै विशेषतः सम्पूर्ण देवीहरूको, देवी शक्तिहरूको प्रार्थना गर्न सक्नुहुन्छ र तपाईहरुले विशेष गरी ध्यान दिएर प्रार्थना गर्दा बसेर गर्नु राम्रो मानिन्छ। त्यसैले सबैजना बसेर गर्नुभयो भने राम्रो हुन्छ। बसेर सहयोग गरिदिनु होला सबै भक्तजनहरू। परम पूज्य गुरु कालिदास बाबा की, परम पूज्य गुरु कालिदास बाबा की, भगवान पशुपतिनाथ की, भगवान पशुपतिनाथ की। सन्तान सुख, सन्तान वृद्धि, गृह शान्ति, परिवार शान्ति, समुन्नति, शत्रुनाश, दृष्टिदोष निवारण, विजय प्राप्ति, अतिवृष्टि शान्ति, अनावृष्टि शान्ति, श्री प्राप्ति, धनधान्य लाभ, रोग निवारण, आरोग्य प्राप्ति, मनोकामना सिद्धि, राष्ट्र कल्याण र विश्व कल्याण यो यज्ञको उद्देश्य रहेको छ। तपाई हाम्रा सबै कष्ट दुःखहरू समाप्त हुन् भन्ने उद्देश्य कामना गर्दै परम पूज्य गुरु कालिदास बाबाले यो कष्ट उठाउनु भएको छ। तपाईहरुले सब जति धेरैभन्दा धेरै लाभ लिने प्रयत्न गर्नुहोला, शान्तपूर्वक बसिदिनु होला। विशेष अनुरोध गर्दछु भक्तजनहरूलाई। परम पूज्य गुरु कालिदास बाबा की, परम पूज्य गुरु कालिदास बाबा की। सन्तान सुख, सन्तान वृद्धि, गृह शान्ति, परिवार शान्ति, समुन्नति, शत्रुनाश, दृष्टिदोष निवारण, जय प्राप्ति, अतिवृष्टि शान्ति, अनावृष्टि शान्ति, स्त्री प्राप्ति, धनधान्य लाभ, रोग निवारण, आरोग्य प्राप्ति, मनोकामना सिद्धि, राष्ट्र कल्याण र विश्व कल्याण यो यज्ञको उद्देश्य रहेको छ। श्रद्धेय परमपूज्य गुरु श्री श्री 1008 स्वामी महामण्डलेश्वर कृष्णानन्द परमहंस कालिदास बाबाले यी हाम्रा सबै सङ्कटहरूबाट मुक्ति मिलोस् भन्ने कामना गर्दै यो कठिन यज्ञको आयोजना गर्नुभएको छ। परम पूज्य गुरु कालिदास बाबा की, परम पूज्य गुरु कालिदास बाबा की, 10 महाविद्या रुद्र हवन महायज्ञ की।
यहाँ हेर्नु आमा, यहाँ हेर्नु। यहाँ होम हाले बसपतिमा ल रोग सोक नाश होस् भनेर। खै त। ल हेर्नु न, यहाँ काली बाबाले होम हाल्नु भएको देखाइदिएको छु, झन् उठेर नमस्ते गरेर।